र डोर कुमारी लामिछाने, कृपया अगाडि आइदिनु होला। आबी तिखेढुङ्गा। त्यसै गरी अर्को यानि कि चक्लेट टिप्ने मुखले त्यो 1-3 को थियो। यसमा तृतीय स्थान हासिल गर्न सफल दीनदयाल आबी सल्लेका कमल बहादुर लामिछाने, कृपया अगाडि आइदिनु होला। दीनदयाल आबी सल्ले स्विट पिकिङतर्फ तृतीय स्थान, द्वितीय स्थान आबी तिखेढुङ्गा कालीमाटी कि पवित्रा थापा मगर। ध्रुवतारा आबी पिपल डाँडाका लोकेन्द्र श्रेष्ठ, कृपया अगाडि आइदिनु होला। अब यस पछाडि स्पोर्ट्स यानि कि चम्चा दौड भएको थियो, त्यसमा अर्पण श्रेष्ठ तृतीय स्थान, आबी तिखेढुङ्गा अर्पण श्रेष्ठ। द्वितीय स्थान दीनदयाल आबी सल्ले कमल बहादुर लामिछाने। त्यसै गरी प्रथम स्थान दीनदयाल आबीकै सल्लेकै मोहन बहादुर लामिछाने। प्रथम स्थान मोहन बहादुर लामिछाने, दीनदयाल आबी सल्ले। त्यसै गरी नेपाली हस्तलेखन प्रतियोगितामा तृतीय स्थान आबी तिखेढुङ्गा कालीमाटी कि रिता लामिछाने, रिता लामिछाने। त्यसै गरी द्वितीय स्थान हिरा थुम्की मावि कि सावित्रा परियार। त्यसै गरी प्रथम स्थान आबी तिखेढुङ्गा कालीमाटीका डोरलाल श्रेष्ठ, डोरलाल श्रेष्ठ प्रथम स्थान। त्यसै गरी अब इन आउट गेमतर्फ तृतीय स्थान हासिल गर्न सफल हिरा थुम्की माविकी यशोदा परियार, डोरलाल श्रेष्ठ, डोरलाल श्रेष्ठ। त्यसै गरी प्रथम स्थान आबी तिखे ढुङ्गाकै रिता लामिछाने। प्रथम स्थान रिता लामिछाने। अब यस पछाडि 100 मिटर दौड छात्रतर्फ यानि कि बोइज। अब यस पछाडि हामी नाम बोलाउन चाहन्छु, अगाडि आइदिनु होला। गगन लुङ्गेली, चेतबहादुर पुलामी, सुजन लुङ्गेली, प्रवीण गुरुमछान, मणिराम लामिछाने, अमरबहादुर रमौली र गुणबहादुर श्रेष्ठलाई अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। द्वितीय स्थान आबी तिखेढुङ्गा कालीमाटीको क्याप्टेन सहित सम्पूर्ण टिमलाई अगाडि बोलाउन चाहन्छु। यहाँ मसँग नाम उपलब्ध भएन, त्यहाँ अफिसमा हुने साथीहरूले कता हुनुहुन्छ? अब त्यसै गरी वक्तृत्व कला प्रतियोगितातर्फ जान चाहन्छु र आबी तिखेढुङ्गा कालीमाटीकी स्वस्तिका थापा र प्रथम स्थान आबी तिखेढुङ्गा कालीमाटीकै रेणुका समाल, कृपया अगाडि आइदिनु होला। कमला श्रेष्ठ, कमला तामाङ, स्वस्तिका थापा र रेणुका समाल कृपया क्रमशः आइदिनु होला। यसै गरी म्याथ रेस यानि कि हिसाब दौड कार्यक्रममा तृतीय स्थान हिराथुम्की माविकी कृष्णा लामिछाने, द्वितीय स्थान आबी तिखेढुङ्गा कालीमाटीकी धन कुमारी पुलामी र प्रथम स्थान आबी तिखेढुङ्गा कालीमाटीकै हुमराज श्रेष्ठ। कृपया क्रमशः आइदिनु होला। क्रिस्टिना लामिछाने, धनकुमारी पुलामी र हुमराज श्रेष्ठ। यसै गरी दौड 200 मिटर छात्र यानि कि बोइज तृतीय स्थान आबी तिखेढुङ्गा कालीमाटीका अनिस समाल, द्वितीय स्थान आबी तिखेढुङ्गा कालीमाटीकै विराज समाल र प्रथम स्थान हिराथुम्की माविको गगन लुङ्गेली। कृपया आइदिनु होला। र गगन लुङ्गेली कृपया क्रमशः आइदिनु होला। गगन लुङ्गेली। त्यसै गरी दौड 200 मिटर छात्रा यानि कि गर्ल्स तृतीय स्थान आबी तिखेढुङ्गा कालीमाटी कि देवका श्रेष्ठ, द्वितीय स्थान पनि तिखेढुङ्गा काली, प्रथम स्थान हिराथुम्की माविकी गीता लुङ्गेली। कृपया क्रमशः आइदिनु होला। गीता लुङ्गेली यहाँ पछि है, उहाँको पछि। अब त्यसै गरी हामी आधारभूत विद्यालयको पुरस्कार वितरण समापन भइसकेको छ गर्दछु र यस पछाडि 9 पुरस्कार वितरणमा सहयोग गरिदिनु हुन म अतिथिज्यूहरूलाई आमन्त्रण गर्न चाहन्छु। अभिन लगाइदिनु हुन यस विद्यालयका प्रश्री अमरबहादुर पुलामीज्यू, त्यसै गरी मेडल लगाइदिनु हुन सिएस अध्यक्ष श्री लोकबहादुर पुलामीज्यू, प्रमाणपत्र वितरण गरिदिनु हुन विद्यालय आदि सङ्घका प्रश्री, त्यसै गरी स्टेसनरी वितरणको लागि ध्रुवतारा आदि पूर्व विद्यालयका प्रश्री र त्यसै गरी दोस्रो स्थान लक्की हुँदै गोला प्रथामा लक्की भएर आधारभूत विद्यालय सल्लेको प्रधानाध्यापक अगाडि आमन्त्रण गर्न चाहन्छु। 3वटा रजत र एउटा काँस्य गरी जम्मा 6वटा पदक प्राप्त गर्न सफल आबी सल्लेलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जोरदार ताली सम्पूर्ण विद्यालयहरूको लागि। त्यसै गरी आबी कालीमाटी तिखेढुङ्गाको प्रभाव तथा शिक्षक प्रतिनिधिलाई अगाडि आइदिनु हुन पुरस्कारको लागि आमन्त्रण गर्न चाहन्छु। प्रथम स्थान 3 स्वर्ण, 2 रजत र 6 काँस्य गरी 11 पदकका साथ प्रथम स्थान हासिल गर्नुभएकोमा धेरै धेरै बधाई तथा धन्यवाद। जोरदार तालीले फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु आबी कालीमाटीलाई। अब त्यस पछाडि 6-8 माविका प्रभावलाई पुरस्कार लिनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिराथुम्की माविले 3वटा स्वर्ण र 2वटा काँस्य गरी 5वटा पदक प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ। धेरै बधाई तथा शुभकामना, जोरदार तालीले धन्यवाद